मन्त्री नै रविको पार्टीमा प्रवेश, घन्टीघरमा उत्साह।
श्री कल्पना पाण्डेज्यू। कल्पना पाण्डेज्यू लुम्बिनी प्रदेश सरकारको पूर्व मन्त्री भएर काम गरिसकेको, लोकतान्त्रिक समाजवादी पार्टीबाट लुम्बिनी प्रदेश सभा सदस्य 2074मा रही शिक्षा तथा सामाजिक विकास मन्त्री, उद्योग वन वातावरण मन्त्रीको रूपमा क्याबिनेटमा एकल महिलाको भूमिका समेत निर्वाह गरिसक्नु भएको कल्पना पाण्डेज्यूलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ। र हाम्रो पार्टी कोषाध्यक्षज्यूलाई उहाँलाई ब्याच लगाएर विधिवत रूपमा पार्टीमा स्वागत गर्नलाई अनुरोध गर्दछौँ।
लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यबाट आज म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो राजनीतिक पृष्ठभूमि त म सर्वप्रथम त मेरो बाल्यकाल विद्यार्थी सङ्घ नेपाल विद्यार्थी सङ्घबाट बित्यो। मैले 12 वर्ष शिक्षण पेसा गरेँ। शिक्षण पेसाको क्रममा म नेपाल शिक्षक सङ्घको जिल्ला सचिवसम्म भएर काम गर्ने अवसर प्राप्त गरेँ। त्यही अवसरकै क्रममा मैले शिक्षिका अध्यापन गराउँदै गर्दाखेरि मैले यो नेपालमा सङ्घीयता निर्माण भइसकेपछि प्रदेशको राजनीतिक गर्ने अवसर प्राप्त भयो। त्यो अवसर मलाई जुन प्रदान गर्नुभयो त्यो पार्टीको अध्यक्ष र सम्पूर्ण नेतृत्व पङ्क्तिलाई पनि मैले आज धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले नै मलाई देखाएको बाटो र अब त्यो बाटो अब हामीले छोड्नुपर्छ। अबको बाटो भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हो। अबको युवा शक्ति, अबको हाम्रो अवस्था परिवर्तन भयो तर व्यवस्था परिवर्तन हुन सकेन, मान्छेको मानसिकता परिवर्तन हुन सकेन भनेर मैले आज घन्टीघर रोजेर स्वतन्त्र पार्टीमा प्रवेश गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्भवतः हाम्रो अब रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको चुनावको लागि म रूपन्देही क्षेत्र नम्बर 3 कै भोटर, रूपन्देही क्षेत्र नम्बर 3 कै बासिन्दा भएको नाताले अब आज हाम्रो उम्मेदवारको लिस्ट आउँदै गर्दाखेरि 9 जनाको उम्मेदवार परिरहेको छ। निर्वाचन प्रणालीबाट यहाँहरूले नै सबैलाई जानकारी गराइदिइरहनु भएको छ। अब पनि एकजना उम्मेदवार यहाँ छनौट हुनुहुनेछ। उहाँहरूले हामी सबैजनाले हातेमालो गरेर रूपन्देहीमा घन्टी बजाएर 2084 सालको चुनावमा हामीले घन्टीमय देश बनाएर दुई तिहाईको सरकार बनाएर एकल सरकार चलाउनको लागि म यो स्वतन्त्र पार्टीमा प्रवेश गरेको।
ठिक छ।
धन्यवाद।
लोसपा लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यमा हुनुहुन्थ्यो, अहिले यहाँ कुन भूमिकाको अपेक्षा गर्नुहुन्छ तपाईँले? केमा?
मलाई त्यस्तो केही अपेक्षा छैन। मलाई पार्टीले मेरो क्षमता योग्यता हेरेर पार्टीले जुन नेतृत्व दिन्छ त्यसमा बस्न म स्वीकार्य छु।
अरू राजनीतिक दल छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी किन रोज्नुभयो तपाईँले?
अरू राजनीतिक दल त किन छोड्नुभयो र स्वतन्त्र पार्टी किन रोज्नुभयो भन्दा
जस्तो काङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो, ठुला पार्टीहरू छन् होइन, दशकौँ सङ्घर्ष गरेका पार्टीहरू छन्।
मैले त भनिसकेँ नि, व्यवस्था परिवर्तन भयो तर हाम्रो मानसिकता परिवर्तन भएन। मानसिकता परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रोजेँ।
अहिले लोसपा छिन्न भिन्न भएको अवस्था अथवा एकदम जीर्ण अवस्थामा चाहिँ तपाईँले छोडिदिनु भयो साथ फेरि किन होइन?
होइन, त्यो मैले कस्तो अवस्थामा पनि लोसपा छोडे छैन भन्दा जब अहिले यहाँ त मिडियाहरूले पहिला पनि लेखिसक्नु भएको हो र अहिले पनि अब यो कुरा मैले भन्नै पर्छ, किनकि म हिजो जीबीएस भनेको कमै मान्छेलाई लाग्छ होला, गुलियन ब्याजी सिन्ड्रोम भन्ने रोगसित म लडिरहँदाखेरि म त्यस्तो अवस्थामा र पार्टीमा त्यो गठबन्धनको सरकार बनाउनको लागि मेरो लुम्बिनी प्रदेशमा मेरो मात्रै हस्ताक्षरले सरकार ढल्ने क्रममा पनि मैले लोसपा नछोडेको, लोसपालाई सबै सांसदले छोड्दाखेरि मैले महन्त ठाकुरलाई नछोडेको। तर आज मैले किनकि हामीले अब अवस्था बदल्ने पनि हाम्रो मानसिकता जनताको सोच बदल्दैन, सोच बदल्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी अबको युवा हाम्रो आवश्यकता छ भन्ने मनन गरेर यो पार्टीमा प्रवेश।
रास्वपाको उम्मेद्वार घोषणा समय नजिकिँदै गर्दा सम्भावित उम्मेद्वारहरूको बढ्यो ढुकढुकी।
आजको तपाईँको मनमा नि 12 बज्ने सम्भावना कतिको छ?
दिउँसोको 12 त बज्ला, तर मनमा 12 चाहिँ कति पनि बज्दैन हजुर।
तपाईँको नाममा टिकट नपाए पनि तपाईँको मनमा कुनै 12 बज्नेवाला छैन?
केही छैन, केही छैन। एकदम उत्सुकता, म त एउटा नाम मात्रै खालि कुन नाम डिसिजन हुन्छ भनेर मात्रै त्यो पर्खाइमा छु।
कुन कन्टेक्स्टमा 12 बज्ने हजुर? डरलाग्दो 12 बज्ने कि रमाइलो अहिलेको दिनको 12 बज्ने?
उम्मेदवारी नपाएर 12 बज्ने सम्भावना अथवा पाएर खुसी हुने सम्भावना कति पाउनुहुन्छ?
यसमा चाहिँ उम्मेदवार पाएर दुखी नपाएर खुसी भन्ने होइन, यसमा नपाए पनि खुसी हो, पाए पनि त्यो एकदम स्वाभाविक हुन्छ हजुर, एकदमै स्वाभाविक हुन्छ।
त्यो स्वाभाविक हुन्छ सर, डाक्टर साहब। मानवीय संवेदना हो, हुन्छ।
किन भन्दाखेरि यो एक दिनको उम्मेदवारी होइन, यो हामीले एक महिनादेखि वर्कअप गरेको चिज हो। र कहिले पनि हामी के कुरा गर्छौँ भन्दाखेरि हामी चाहिँ पर्सनली मेरो भइदिए हुन्थ्यो भन्ने मान्छेलाई हुँदा हुँदा पनि यो गत महिनामा हामी यति घुलमिल गरिसकेका छौँ, जसको भए पनि हामी साथमा हिँड्छौँ भनेर भन्छु। तर यो सँगै हामीले मात्र होइन, हाम्रो मेन्टर्सहरूले पनि त्यो बनाउनु भएको छ, हाम्रो सिनियरहरूले पनि हामीसँग बिचमा बसेर एकअर्काप्रति एउटा सौहार्दपूर्ण एउटा चाहिँ हाम्रो टुगेदरनेस लिएर आएर चाहिँ एकअर्काप्रतिको हाम्रो सद्भाव उत्तिकै छ।
वनस्थलीबाट जुन नाम सिफारिस हुन्छ त्यो घोषणा भइसकेपछि पनि तपाईँ बाहिर आएर मिडियामा ठिक छ फलानलाई जिताउनको लागि तयार छु भन्न तयार हुनुहुन्छ?
एकदमै डे वानबाट गरेको कमिटमेन्ट हामीले हस्ताक्षर पनि गरेका छौँ, हामीले कमिटमेन्ट गरेका छौँ। त्यो कमिटमेन्ट जस्तो जुन ऊर्जाका साथ गरेका थियौँ त्यो ऊर्जा चाहिँ कायम नै छ, कायम नै रहनेछ।
उदाहरणको लागि डाक्टर लेखजङ थापा बाहेक कसैको नाम आयो होइन भनेदेखि तपाईँ टक्क केन्द्रीय कार्यालयको बाहिर मिडियाको अगाडि फेस गर्न तयार हो फलानलाई जिताउनुपर्छ भनेर?
हजुर एकदमै हजुर, सबभन्दा पहिला मेरै इन्टरभ्यू लिनु होला, म एकदमै तयार छु र उहाँलाई जसले पाए पनि घन्टीले जित्नुपर्छ,
यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 बाट चुनाव जित्छ?
जित्छ जित्छ। देशमा परिवर्तन चाहनेहरूको अब चाहिँ एउटा मौका आइसकेको छ जहाँ चाहिँ यो देशले चाहिँ अब रिभोल्युसन चाहिँ स्टार्ट भइसक्यो भन्ने खालको कुरा जुन चाहिँ अहिले हामी चर्चामा छ र युवाहरूमा हरेकले चाहिँ चाहेको भनेको परिवर्तन हो। र।
हाम्रो भनाइ त्यो छ।
किन जित्नुपर्छ घन्टीले सर, किन जित्नुपर्छ?
यो किन जित्नुपर्छ भन्ने कुरा मैले होइन, जनताले बोलिराख्नु भएको छ। अहिलेको करेन्ट परिस्थिति जुन छ त्यो परिस्थितिको एउटा आशाको केन्द्रबिन्दु बनेको छ घन्टी, त्यसको लागि भए पनि घन्टीले जित्नै पर्छ यसपालि।
हजुर।
र अहिले यो गत 1-1.5 महिना जति पनि म रूपन्देही आफ्नै गाउँठाउँमा बसेर हेरेँ, अहिले जनता हामीसँग हुनुहुन्छ भन्ने मैले धेरै कुरा फिल गरेँ। त्यो के भन्दा एउटा आस हो त्यो, र त्यो आस जुन हामीले परिवर्तनको अथवा चाहिँ एउटा सकारात्मक परिवर्तनको आस जुन छ जनताहरूमा, त्यो अहिले सुरुवात गर्ने नै यही रूपन्देहीको चुनावले हो। यसले भलै ठुलो केही लिएर आउँदैन, तर यसले 84को चाहिँ घन्टी चाहिँ बजाउँछ यसले। त्यसले गर्दाखेरि पनि घन्टीले जित्नुपर्छ भन्ने मेरो पर्सनल एउटा चाहिँ मेरो आफ्नो पर्सनल एउटा ओपिनियन हो।
तपाईँ त ग्राउन्डमा पनि गएर आउनुभयो होइन, एक हिसाबले त्यहाँ घुमिसक्नु भएको छ कतिपय अवस्थामा।
हजुर
गढ त फेरि त्यहाँ काङ्ग्रेस र राप्रपाको गढ भनेर चिनिन्छ कि,
हजुर,
त्योभन्दा अगाडि पनि राप्रपाको उम्मेदवारले जित्नु भयो।
कतिको चाहिँ त्यो घैँटो फोर्न सक्नुहुन्छ तपाईँहरू?
जिन्दगीमा हेर्नुहोस् यो कुराहरू गढ हुनु नराम्रो होइन, तर एक दिन हिस्ट्री टुट्छ नै र नयाँ हिस्ट्री बन्छ नै। यो त जिन्दगीको एउटा यो रुल हो, नियम हो। किनभने कुन समयमा के चिज मान्छेलाई चाहिन्छ यो जनताको हातमा भएको पावर हो, र अहिले जनताको हातमा जति शक्ति छ यो परिवर्तन पक्का आउँछ। र हजुरले भने जस्तो पहिलाको गढ हो त कङ्ग्रेसको थियो, हाम्रो चाहिँ राप्रपाको थियो, इभन एमालेको पनि छ लोकल लेभलमा। तर अहिले हजुरहरू कतिजना त्यहाँ रूपन्देहीमा जानुभएको छ, जनताले चाहेको त घन्टी नै हो यसपालि।
के पाउनुभयो अहिले, के भन्छन् त्यहाँका मतदाताहरू तपाईँहरूलाई, तपाईँको पार्टी सभापतिलाई, पार्टीलाई?
हामीलाई त्यहाँको जनताहरूले चाहिँ जति माया गर्नुभएको छ, त्यो माया मैले आफ्नो लाइफ टाइममा पोलिटिकल करियरमा अहिले यो छोटो भए नि जति हिँडेको थिएँ, एकदमै नजिक र एकदमै चाहिँ आश मैले उहाँबाट पाएको छु होइन, केही परिवर्तन गर्नुहुन्छ भन्ने। त्यही भएर मैले कतिजनासँग मैले के पनि गर्छु, कतिजनाले आश पनि छोड्नु भएको छ, यो पनि हो, जो आए पनि त्यही हो, यही भन्ने चलन छ। तर मैले एउटा कुरा भनेको छु उहाँहरूलाई, एकचोटि फेरि आश गर्ने आँट गरिदिनुहोस्, जस एकचोटि फेरि आश गर्ने आँट गरिदिनुहोस्, हामीले निराशा गराउँदैनौँ।